सम्पूर्णलाई नमस्कार। मेरो नाम भरत कुमार सिरावती। म म्याथ टिचर र ओपिडी म्याथ पनि पढाउन गइरहेको छु। सम्पूर्ण भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला र सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला यो भिडियो। अहिले चाहिँ यो क्लास 10 को मल्टिपल, यो सब मल्टिपल एङ्गल प्रुभ गर्न गइरहेको छु। सब मल्टिपल त्रिकोणमितिको, त्रिगोनोमेट्री है, त्रिगोनोमेट्रीको सब मल्टिपल एङ्गल, सब मल्टिपल एङ्गल है, सब मल्टिपल एङ्गल। यहाँ चाहिँ अब हाफ एङ्गल भन्नु भयो, हाफ एङ्गल, हाफ एङ्गल। जस्तै यहाँ चाहिँ साइन हामीले 2a को फर्मुला लेख्थ्यौँ नि अस्ति, साइन 2a भनेको 2 sine A dot cos A। त्यो साइन 2a को 2 sine A into cos A भयो। जस्तै साइन ए मात्रै आयो, साइन ए भनेको साइन पहिला ए प्लस बी को फर्मुला लगाऊँ, sine A into cos A plus cos A, cos B को ठाउँ cos B cos A into sine B, यो फर्मुला हो। साइन ए प्लस बी को sine A into cos B plus cos A into sine B हो। अब त्यस पछाडि हामीलाई साइन यहाँ ए मात्रै राख्नु पर्यो। ए मात्रै राख्नु लागि ए बाई टू, यो भनेको साइन ए मात्रै लेख्नु पर्यो। यो भनेको साइन ए भनेको sine A by two plus B को ठाउँमा पनि के राख्ने, ए बाई टू राख्नु पर्यो। यो भनेको ए र ए जोड्यो, ए र ए टु ए, ए र ए तलको चाहिँ टू टू सेम छ, एउटा टू लेखिदिने, यो र यो कट्छ, ए नै हुने हो। त्यही कारणले साइन ए भन्नु, साइन टु ए जस्तै यसलाई सम्झिने के अरे, अनि two A sine A by two, B को ठाउँमा पनि ए बाई टू हाफ एङ्गलमा लग्ने हो। अब त्यस पछाडि यसको formula sine A by two into cos B भने पनि A by two plus cos A by two into sine B भने पनि ए बाई टू नै भयो। अब साइन ए को फर्मुला, यसको sine A by two, sine A by two same छ, cos A by two, cos A by two same छ, यसको अगाडि वान वान हुन्छ, two sine A by two into cos A by two same। यी साइन टु ए छ भने यहाँ two sine A by two cos A by two हुन्छ, यहाँ साइन टु ए भनेर यसको सम्झिने, यो हो फर्मुला मल्टिपल एङ्गल अथवा हाफ एङ्गल फर्मुला। त्यस्तै अर्को चाहिँ अब साइन एमा टेन आउने फर्मुला लेखाएको छ। यहाँ tan A sine two A भनेर सम्झिने, साइन टु ए को टेन आउने फर्मुला के हो, two tan A, two tan A by two लेख्ने। अब हाफ एङ्गल भनेर one plus tan square A by two हुन्छ। अब त्यस्तै कट पनि हुन्छ यसको, साइन टु एमा कट आउने, हामीले अगाडि चाहिँ साइन टु एमा टेन आउने बनाएको थियौँ, two tan A upon one plus tan square A थियो, वान प्लस टेन स्क्वायर थियो। यहाँ चाहिँ यी साइन टु ए छैन कि, यहाँ टू चाहिँ डी, यहाँ टू नभएर यहाँ कहाँ गयो त ए बाई टू, जहाँ एङ्गल छ त्यहाँ चाहिँ डिभाइड भयो। टु एलाई चाहिँ यहाँ चाहिँ टू टू डिभाइड गऱ्यौँ भने एङ्गलमा यहाँ यो र यो कट्छ, यहाँ के हुन्छ A by two, A by two भयो। अब यहाँ के गयो साइन ए मात्रै रह्यो। त्यही कारणले यो चाहिँ हामीले प्रुभ यसरी नै गर्न सकिन्छ, त्यसको अपन वान मानेर गर्नु पनि मिल्छ साइन ए। अब त्यसमा साइन एमा टेन आउने फर्मुला, ए कट आउने two cot A by two upon one plus cot A by two नै हुन्छ, कट ए बाई टू। अब त्यस पछाडि कसको, फेरि कसको पनि हामीले प्रुभ गर्न सकिन्छ। कस ए भनेको कस टु ए, हामीले अब एकचोटि कस टु ए को फर्मुला लेखौँ, पहिला अगाडिको रिपिट गरौँ। कस टु एमा मैले पार्ट वानमा पनि सिकाइरहेको छु, यो अहिले पार्ट टूको चाहिँ सेकेन्ड वाला च्याप्टर हो, यसको फर्मुला चाहिँ प्रुभ गऱ्यो भने सजिलो भयो। कस टु ए मा फर्मुला बनाउनुको लागि कस, अस्ति हामीले two cos square A minus one, two cos square A minus one भनेको यो कस टु ए को फर्मुला हो। अर्को साइन पनि छ फेरि, Cos 2a 2 cos square a, 2 cos square भनेको अब sine 1 minus 2 sine square a हुन्छ। यो 2 कहाँ हुन्छ भने 2 हुन्न, अब यहाँ ए बाई 2 हुने भयो। कस टु एमा कस टु ए नराखेर अब ए मात्रै राख न, 2 cos square A upon 2 minus 1 एङ्गलमा हाफ हुने भयो। अब फेरि कस फेरि ए नै लेखौँ, साइन आउने फर्मुला यो हो, 1 minus 2 sine square A by 2 हुन्छ, हाफ बन्छ। अब यो फर्मुला सब मल्टिपल एङ्गल अथवा हाफ एङ्गलवाला यो फर्मुला हो। त्यस पछाडि अब कस टु एमा कस ए लेखौँ है। कस ए भनेको अब कस ए कस टु एमा टेन आउने फर्मुला के हो? 1 minus tan square A up by 2 1 plus tan square A by 2 half बन्छ। ठ्याक्क ए बाई 2 बनाउने हो। कस टु एको formula 1 minus tan square A थियो, 1 प्लस टेन स्क्वायर ए थियो। यहाँ 2 नभएर यहाँ कहाँ गयो त? हाफमा जान्छ। यहाँ टूले डिभाइड गरिदियौँ भने चाहिँ एङ्गलमा टूले डिभाइड गऱ्यौँ भने हाफ बन्छ। त्यस्तै कस थ्री एको पनि होला, साइन थ्री एको पनि हुन्छ। त्यसपछि कस मानव टु एमा कस टु एमा कट आउने formula cot square A minus 1 अपनमा cot square A plus 1 थियो। अब कस ए मात्रै लेखौँ न त, यहाँ टूले डिभाइड गऱ्यौँ भने कहाँ भन्छ त? हाफ एङ्गल भन्छ। Cos A cot square A by 2 minus 1, फेरि cot square A by 2 plus 1, ठ्याक्कै यहाँ हाफ गर्ने। त्यस्तै कस थ्री ए पनि होला। अब कस थ्री एको ठाउँमा के हुन्छ? 3 cos A, 3 cos A अथवा कस थ्री एको फर्मुला हामीले जुन बनाएको थियौँ त्यो चाहिँ उसमा उ गर्ने हो। कस थ्री एको हाम्रो फर्मुला थियो नि एउटा, 4 cos cube A minus 3 cos A हो। यसको चाहिँ हामीले कस मात्रै लेखौँ न। अब थ्रीले डिभाइड गर्ने कहाँ जान्छ त? यहाँ जान्छ। 4 cos cube A by 3 minus 3 cos A by 3 हुने भयो। यहाँ 3 हुन्छ, फेरि 2 हुन्न। यहाँ 3 भयो भने थ्रीले डिभाइड गर्ने, 2 भयो टूले डिभाइड गर्ने। कस ए भन्नु नै कस थ्री एको फर्मुला भनेर सम्झिने फेरि यो हो। त्यस्तै साइन थ्री एको formula 3 sine A minus 4 sine cube A हो। अब हामीले 3 डिभाइड गऱ्यौँ भने साइन कति रहन्छ? साइन ए भनेको 3 इन्टु ए भनेको थ्री ए नै सम्झिने यसलाई। तर 3 sine A by 3 4 sine cube A by 3 हुन्छ। यो फर्मुला चाहिँ ठ्याक्कै यो अगाडिको जाने भने यो चाहिँ सजिलो भयो, ए बाई 3 अनि ए बाई 3 नै राखिदिने हो। यो चाहिँ sine theta plus sine 2 theta हामीले टेकिङ एलएचएस जस्तै साइन थिटा जस्ता तस्तै लेखौँ, sine theta plus sine 2 थिटाको formula 2 sine theta into cos theta हुन्छ। साइन टु थिटाको फर्मुला यहाँ नजिक sine 2 theta 2 sine theta into cos थिटाको formula लाग्यो। साइन टु थिटा भनेको 2 sine theta into cos theta. Tan आउने होला होइन है। फेरि यो वानसँग कस टु थिटा भन्यो भने मानौ यहाँ कस टु थिटाको फर्मुला बनाऊँ, cos theta 1 minus 2 sine square theta पनि हुन्छ हो। कस टु थिटामा 2 cos square theta plus 1 पनि हुन्छ, तर 1 यता ल्यायौँ भने ए cos 2 cos square theta minus 1, 1 यता ल्यायो भने के हुन्छ? प्लस कस टु थिटा बराबर 2 कस स्क्वायर थिटा हो। 1 यता आयो भने के हुन्छ? प्लस हुन्छ। 1सँग प्लस भयो भने के लगाउने? Cos 2 cos square theta हुन्छ। जस्तै यो चाहिँ यसको चाहिँ मानौ 2 साइन स्क्वायर यता ल्यायौँ प्लस हुन्छ, यी 2 साइन स्क्वायर यसमा गयो 1, यो कस टु थिटा उता जाँदा माइनस हुन्छ। हेर माइनस यहाँ कहीँ छ, प्लस भएपछि के हुन्छ? 1 प्लस कस टु थिटा भनेको 1सँग यो भयो भने के हुन्छ? 2 कस स्क्वायर थिटा। तर प्लस यो र यो भनेको यी टू कस स्क्वायर थिटा, यो भनेको कस थिटा जस्ता त बिचकोलाई पछाडि लिएको। यो र यो कमन लिन मिल्छ। साइन थिटा ब्राकेटमा वान प्लस टू रह्यो, कस थिटा रह्यो, होल अपन यसको कमन लगिदिने, कस थिटा कमन छ तर यहाँ टू कस थिटा रह्यो, यसको ठाउँमा केही बचेन भने वान हुन्छ, कमन लिँदा मल्टिप्लाई गर्दा त्यही हुन्छ नि त। यो र यो सेम हो, अगाडि पछाडि हो तर केही होइन, एउटै हो। साइन अपन कस रह्यो भने कति हो? टेन थिटा के भयो? प्रुभ भयो। यो टेन थिटा हामीले प्रुभ गऱ्यौँ। यसरी नै अरू हिसाब पनि गर्नुपर्छ। अब प्रुभ गर्नुपर्ने क्वेसन यो छ, टेकिङ एलएचएस, पहिला टेकिङ एलएचएस लिउँ, यतातिरको लिने है, फेरि यतातिरको यदि आएन भने यतातिरको आरएचएस पनि लिनुपर्छ। टेकिङ एलएचएस कस टु थिटामा टेन आउने फर्मुला भन्नु पर्यो। कस टु थिटामा टेन आउने फर्मुला के हो? कस टु थिटामा टेन आउने 1 minus tan square theta upon 1 plus tan square theta हुन्छ है। यो कस टु थिटामा टेन आउने फर्मुला यो। कस थिटा भनिदियो भए फेरि theta by two, theta by two हुन्थ्यो। यसको होल अपन यसको वान माइनस अब साइन टु थिटामा टेन आउने टु टेन थिटा अपन, किनभने यतातिरको टेन ल्याउनु छ, त्यही कारणले प्रुभ गर्नको लागि two tan theta upon 1 plus tan square theta. यो भनेको साइन टु थिटामा टेन आउने फर्मुला यो। साइन टु थिटाको ठाउँमा two tan theta upon 1 plus tan square theta हो। अब यो माथिको जस्ता जस्तै फेरि 1 minus tan square theta whole upon 1 plus tan square theta छ, यसको होल अपन यो हेरौँ त, यदि यहाँ वान मान्यौँ भने क्रस मल्टिप्लाई हुन्छ, 1 plus tan square theta यो यता गयो वानसँग, वानले यता मल्टिप्लाई गर्दा टु टेन थिटा हुन्छ है, अपनमा 1 plus tan square theta जस्ता जस्तै वान प्लस यो र यो कट्छ, किनभने यो मल्टिप्लाई गर्दा त्यही भयो, एलसिएम लिएको यो र यो यता क्रस मल्टिप्लाई भयो, वान मल्टिप्लाई गर्दा यही नै हुन्छ। अब रह्यो के? 1 minus tan square, 1 minus tan भनेको वान प्लस जस्तै वानलाई स्क्वायर गरेर a square minus b square हो, tan theta 1 minus tan theta whole upon फेरि हेरौँ त a square minus two ab, हेरौँ त वानलाई अगाडि राखौँ, टु टेन थिटा यहाँ बिचमा राखौँ हो, प्लस टेन स्क्वायर थिटा लास्टमा राखौँ। हामीले वानको स्क्वायर पनि गर्न पाइयो त, यहाँ टु इन्टु वान लेख्न पनि पाइयो, टु वान त टु नै हुन्छ। वान माइनस टेन थिटाको होल स्क्वायर लेख्न पाइयो त, a square minus two ab plus एबीको बीको square tan square theta हो। यसलाई यो फर्मुलामा 1 minus tan square theta लेख्न पाइयो, ए टेन थिटाको होल पावर टू। यो भनेको दुईवटा फेरि 1 minus tan theta into 1 minus tan theta हो, यो र यो कट्यो, बच्यो के? 1 plus tan theta upon 1 minus tan theta prove भयो। हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, तर भन्न चाहन्छु पहिला चाहिँ टेन ए प्लस बीको फर्मुला। पाई बाई फोर भनेको कति? 45 डिग्री। टेन 45को त्यो भनेको टेन 45 हो। टेन पाई भनेको 180, 80 बाई फोर भनेको 45 डिग्री प्लस ए जस्ता जस्तै। टेन ए प्लस बीको फर्मुला फेरि tan 45 plus tan A अपनमा 1 minus tan 45 into tan A हो। A tan A plus tan B upon 1 minus tan A into tan बीको formula हो। टेन ए भनेको 45, बी भनेको ए हो। 45को मान वान हो, फेरि वान प्लस अब त्यहाँ साइन सेक र टेन छ, यसलाई टेन एलाई के गरौँ भने साइन ए अपनमा कस ए गरौँ। साइन ए अपन कस भनेको टेन ए हो।
फेरि 1 1 tan 45 को 1 हुन्छ, त्यही कारणले tan A भनेको फेरि sin A upon cos A गरौँ, sin A upon cos A। अब sin A upon cos A, sin A upon cos A यसलाई एलसिएम लियौँ, cos A plus sin A अपनमा के रह्यो cos A। अब फेरि होल अपन यो यता गयो cos A minus sin A अपनमा फेरि के रह्यो cos A। यो र यो के भयो क्यान्सल हुन्छ। अब बचेको फेरि के गर्ने cos A plus sin A whole upon cos A minus sin A। अब के गरौँ भने यसलाई कुनै पनि यो रेसलाइज गरिदिउँ, माथिकोले गरौँ कि अब तलकोले गरौँ। यहाँ माइनस छ भने के गरौँ प्लसले रेसलाइज गरौँ। यो डिनोमिनेटरको यदि cos A minus sin A छ भने माइनस भए प्लस गर्ने, फेरि प्लस भए माइनस गर्ने, यसले मल्टिप्लाई गर्ने। cos A बिचमा के छ माइनस छ प्लस राखिदिने sin A, फेरि यही सेम तल सारिदिने cos A plus sin A सारिदिने है फेरि, किनभने जे छ तलकोले माथि मल्टिप्लाई गर्दा तल माथि माइनस भए प्लस माइनस, फेरि सेम लेख्ने हो cos A plus A, माथि जे लेख्यौँ तल पनि त्यही लेख्ने। यो भनेको होल स्क्वायर हुन्छ cos A plus sin A को होल पावर 2। यो भनेको दुईटा सेम छ नि त। यो भनेको के हो भने A minus B A plus B भनेको फर्मुला के गयो A plus B A minus B भनेको A minus B A plus B भनेको ए स्क्वायर भनेको cos square B भनेको sin square A हुन्छ। यो भनेको a plus b को whole square a square plus 2 cos A dot sin A plus sin square A formula खोलेको a plus b को whole square a square plus 2ab ab plus b square भनेको b भनेको sin छ। अब यो के को formula cos square A minus sin square भनेको cos 2 theta, cos 2 theta भनेको ए cos 2a को भ्यालु हो फेरि है। यो जो चाहिँ cos 2a मा हामीले प्रुभ गर्यौँ त्यही भ्यालु। cos 2a को भनेको cos square A minus sin square पनि छ नि त। Cos square A plus sin square A भनेको फेरि 1, यो र यो भनेको 1, फर्स्टको cos square र लास्टको sin square भनेको 1। यो भनेको 2 sin A into cos A भनेको sin 2a whole upon cos 2a। यसको अपनमा राख्न पाइन्छ 1 अपन cos 2a पनि हो प्लस sin 2a को अपनमा पनि cos 2a हो फेरि, किनभने दुईटैको अपनमा राख्न मिल्छ, यसको अपनमा राख्न मिल्यो यसको अपनमा राख्न मिल्यो। यो एलसिएम लिएर हेर्नु न सेम हुन्छ माथिको जस्ता साथ छ। 1 अपन cos 2a भनेको के हो sec 2a, sec 2a sin by cos भनेको tan 2a proof भयो। यसरी नै प्रुफ गर्नु होला। Write the formula of sin A in term of sin A into cos A। यो sin A भनेको हामीले sin 2a को फर्मुला के लेखेका थियौँ भने 2 sin A dot cos A formula थियो भन्यो भने यहाँ sin A मात्रै छ, त्यहाँ हाफ छ, त्यही कारणले यो थाहा पाउने sin A भनेको sin 2a को फर्मुला सम्झिने 2 sin A by 2 into cos A by 2 हो। यो टर्म भनेको sin A लाई अरे यी दुईटा टर्ममा लेख भन्यो। Write the formula of sin A। Sin A भनेको यहाँ टेनमा लेख्ने, फेरि sin 2a मा sin 2a tan आउने फर्मुला के हो 2 tan A upon 1 plus tan square A। तर यहाँ चाहिँ 2 tan A by 2 यहाँ sin 2a को फर्मुला लेख्थ्यौँ। अब sin यहाँ हाफमा जान्छ, यो sin A मात्रै भयो 1 plus tan square A by 2। यहाँ 2a भएपछि यहाँ 2 हुँदैन। Write the formula cos A, cos A लाई टर्म अफ cos स्क्वायरमा लिने अरे। cos A cos 2a मा cos आउने फर्मुला के हो 2 cos square A minus 1 हो, तर cos A मात्रै छ भने 2 cos square A by 2 minus 1 formula हो। यसरी नै यो सर्ट क्वेसन हो, एक मार्क्समा आउँछ।
यो राम्रोसँग प्र्याक्टिस गर्नु होला यस्तो। यो र यो क्वेसन फरक छ। यहाँ साइन ए छ, यहाँ पनि साइन ए एउटै हो, साइन थिटा र ए भने एउटै हो। तर वान प्लस कस छ, त्यहाँ वान माइनस कस छ। प्लस भयो भने कट आउने रहेछ, माइनस भयो टेन आउने रहेछ। अब यो चाहिँ प्रुभ हेर्नु होला। टेकिङ LHS, 1 plus cos, 1 प्लससँग आयो भने के लगाउने भनेको छु? 2 cos square A 2 cos square A by 2 हुन्छ। मानौ कस टु थिटामा कस आउने के हो? 2 cos square theta minus 1 हो, cos 2 theta plus 1, यो भनेको 2 कस स्क्वायर थिटा हुन्छ। अब त्यस्तै यहाँ त हाफ छ, कस थिटा मात्रै लेखौँ। यो भनेको 2 cos square theta by 2 minus 1, 1 यता आयो भने के हुन्छ? प्लस हुन्छ। भनेको 2 cos square theta by 2 हुन्छ। 2 cos square A by 2 भयो थिटाको ठाउँमा। यो चाहिँ यहाँबाट लेखेको वान प्लस कस भन्यो भने वान प्लस कस थिटा अथवा कस थिटा प्लस वान भनेको एउटै हो। टू प्लस थ्री र थ्री प्लस टू भनेको एउटै हो। त्यही कारणले यो यताउता भए पनि 2 cos square theta by 2 लेख्नु। साइन ए भनेको फेरि 2 sine theta by 2 into cos theta by 2, 2 र टू कट्छ, एउटा कस कट्छ है फेरि, यो दुईवटा cos square A by 2 भनेको दुईवटा हो, यो ए हो है, मैले थिटाको ठाउँमा ए लेखेँ, ए नै लेख्ने हो। अब के रह्यो माथि? कस ए बाई टू, तल के रह्यो? Sine A by 2। Cos by sine भनेको के हो? Cot A by 2 prove भयो। टेकिङ एलएचएस बराबर आरएचएस प्रुभ भयो। यो पनि सेम त्यस्तै हो, टेकिङ एलएचएस, तर वान माइनस आयो, माइनस आयो, यसरी पनि गर्न पायो। वान माइनस माइनस आयो भने कस थिटामा साइन आउने फर्मुला के? 1 minus 2 sine square theta by 2। Half angle खोल्ने हो है फेरि, टु थिटा छैन तर थिटा भयो भने हाफ एङ्गल। अब sine theta 2 sine theta by 2 into cos theta by 2। हुन त यो क्वेसन अगाडि नै छ, तर यहाँ चाहिँ के छ, यता प्रुभ गर्नुपर्नेमा हाफ छ, त्यही कारणले यतातिरको हाफ एङ्गल लगाएर गर्ने। वानको 1 minus 1 minus into minus plus 2 sine square theta by 2। अब 2 साइन थिटा बाई 2 हामीले फर्मुला बनाएर पनि गर्न सकियो। यसमा हामीले डाइरेक्ट टु साइन स्क्वायर लेख्न पनि सक्छौँ यो वान माइनस कस थिटा ठाउँमा। यी यसरी बनाएर पनि गर्न सकियो, तर यसरी गरे पनि हुन्छ। अब बचेको टु साइन स्क्वायर दुईवटा हो, टु साइन स्क्वायर यो भनेको टू बच्यो, साइन स्क्वायर थिटा भनेको दुईवटा हो, sine theta by 2 into sine theta by 2 अपनमा two बच्यो तल, फेरि sine theta by 2 cos theta by 2 formula हो साइन टु थिटा, टू र टू कट्यो, साइन थिटा र साइन थिटा कट्यो, साइन बाई कस भनेको tan theta by 2 prove भयो। यसरी नै हजुरहरूले हेर्नुभयो भने पक्कै नै मार्क्स आउँछ। यो चाहिँ sine theta plus sine theta by 2 छ। यो साइन यहाँ चाहिँ टेन थिटा यो जस्ता तस्तै राख्ने, फेरि यो जस्ता तस्तै राख्ने, यहाँ साइन थिटा ठाउँमा साइन टु थिटा भनेर सम्झिने, फेरि 2 sine theta by 2 into cos theta by 2 plus यो जस्ता तस्तै सारिदिने हो फेरि, किनभने हाफ एङ्गल छ नि त, हाफ एङ्गलको जस्ता तस्तै राख्ने, अर्कोलाई चेन्ज गर्ने। वान प्लस, अब वान प्लस कस थिटा आयो भने के गर्ने अरे? वान प्लस कस थिटा आयो भने 2 cos square theta by 2 plus cos theta by 2 जस्ता तस्तै, फेरि वान प्लस कस थिटाको ठाउँमा टु कस स्क्वायर थिटा लेख्ने। अब त्यस पछाडि कमन के आउँछ माथि? टू पनि आयो, साइन थिटा बाई टू पनि आउँछ, अनि कस थिटा बाई टू रह्यो, यहाँनिर यी टू साइन पनि आयो भने कस रह्यो, प्लस यहाँ केही नभए वान हुन्छ, यहाँ पनि कमन आउँछ 2 कस थिटा बाई टू आउँछ, यहाँ एउटा रह्यो, फेरि यहाँ त दुईवटा हो त, होल स्क्वायर छ त, कस स्क्वायर थिटा छ, कस थिटा एउटा रहन्छ, प्लस यहाँ चाहिँ केही नभए वान, यो र यो त सेम छ, कट्यो, टू र टू पनि कट्यो, बचेको साइन अपन कस भनेको टेन थिटा बाई टू हो, प्रुभ आयो।
अब यसको हेरौँ, यहाँ त हाफ एङ्गल पनि ल्याउनु छ। फेरि कसेक भनेको टेकिङ एलएचएस लेखौँ पहिला, त्यसमा taking LHS cosec theta plus cot theta. Cosec भनेको वान अपन के हो? कस के को उल्टो हो? साइनको उल्टो, one upon sine theta. Cot भनेको cos theta upon sine theta हुन्छ। हेर साइन र साइन एउटै भयो, साइन थिटा यो र यो त सेम छ नि त, तलको सेम भयो भने एउटा सार्ने हो भने दुईटा सार्ने, स्क्वायर हुँदैन। साइन थिटा र साइन थिटा प्लसमा फेरि मल्टिप्लाई गरिदियो त यो र यो मल्टिप्लाई गर्ने, माथिको माथि मल्टिप्लाई गर्नुपर्छ। फेरि डिभाइडको बेला पनि यो र यो गर्नु मिल्दैन, प्लस यहाँ माइनस भयो भने यो र यो सेम राख्ने, वान प्लस माथिको सार्दिन जस्ता तस्तै। यदि फरक भए के हुन्छ? क्रस मल्टिप्लाई हुन्छ। वानसँग कस थिटा आयो भने के लेख्नु हुने छ मैले? वान प्लस कस थिटा भनेको उ त्यहाँ लेखेको छु, यहाँनिर वान प्लस कस थिटा भनेको two cos square theta, two cos square theta by two, हाफमा खोल्नु पर्यो। साइन थिटा भनेको two sine theta by two into cos theta by two, two र टू कट्यो, एउटा कस कट्छ, कस बच्यो, कस बच्यो upon sine theta by two बच्यो। कस बाई साइन भनेको cot theta by two prove हुन्छ, cos theta by two prove हुन्छ। हस् त, यो अन्तिमसम्म भिडियो हेरिदिनु होला, यो हिसाब राम्रोसँग बुझ्नुहुनेछ, नबुझेपछि कमेन्टहरूमा लेखिदिनु होला। त्यस्तै केही दिन पछाडि यसको च्याप्टर वाइज क्वेसनहरू सोलुसन गरेर हाल्नेछु, त्रिकोणमितिको फुल च्याप्टर गरेर पुरै सोलुसन गरेर नै हाल्नेछु, हेरिदिनु होला भन्न आश गरेको छु।